मृत्यु पश्चात आत्मालाई, यो शरीरको मृत्यु हुने, यो आत्माको मृत्यु हुन्न। शरीरको मृत्यु पश्चात आत्मालाई येन आत्मा प्रसिद्धति, जे गर्नाले आत्माको कल्याण हुन्छ, आत्मालाई सुख प्राप्त हुन्छ, त्यसलाई धर्म भनिन्छ। धर्म भनेको अरूको लागि होइन। धर्म यो अहिले बाँचन्जेल जीवनको लागि पनि होइन। धर्म मृत्यु पश्चात आत्मालाई आनन्द, शान्ति, सुख प्राप्त हुनुलाई धर्म भनिन्छ। यदि त्यो आत्मालाई शान्ति मिल्ने कर्म गरिएन भने त्यो धर्म भएन। आत्मालाई सुख हुने कर्म गरिएन भने त्यो धर्म भएन। आत्मालाई हानि नोक्सानी पुग्ने, आत्मालाई दुःख कष्ट दर्दहरू उत्पन्न हुने, आत्माले दुःख पाउने, बार बार जन्म मृत्युको चक्करमा घुम्नु पर्ने, यस्तो किसिमको कर्म गरियो भने त्यो कर्म धर्म भएन, त्यो अधर्म भयो। धर्म भनेकै के हो त भन्दाखेरिमा यस्य चात्मा प्रसिद्धये अभ्युदये निश्रेयस इति धर्म। जसले आत्मालाई कल्याण गर्छ, आत्मालाई प्रसन्न गराउँछ, आत्मालाई सुख प्राप्ति हुन्छ, अभ्युदय श्रेयसे, कल्याणको उदय हुन्छ, सुखको उदय हुन्छ, त्यो कर्मको नाम हो धर्म। धर्म गरिरहनु पर्ने काम पनि होइन, फेरि धर्मलाई पालना गर्ने मात्र हो। धर्म त हामीसँग अटोमेटिक छ, मानव धर्म। मानव भएपछि गर्नुपर्ने कर्म जे जे हुन् ती सबै मानव धर्म हुन् र त्यसलाई पालना कसरी गर्ने भन्ने कुरा हो। अब धर्मको पालना जसले गर्छ त्यसलाई सनातन भनिन्छ। सनातन कुनै बाउबाजेले पिता पुर्खाले चलाएको चलनलाई सनातन भनिँदैन। सनातन धर्म, कुल धर्म, राजधर्म, त्यस्तै धर्म धेरै प्रकारका छन्। कुलधर्म कुलले गरिआएको, राजधर्म देशमा चलिआएको, भागवत धर्म मोक्षको लागि, आत्मा ज्ञान, आत्मा तत्त्वलाई जान्नको लागि बुझ्नुपर्ने, गर्नुपर्ने, पालना गर्नुपर्ने। त्यस्तै मोक्ष धर्म, आत्मा मोक्ष कसरी हुन्छ? चाहे मृतात्मा होस्, अत्यन्तै डरलाग्दो दुःखदायी प्रेत योनिमा प्राप्त भएको होस् या जीवितै होस्, दुवै किसिमका आत्मालाई कल्याण गर्ने मार्ग भागवत धर्म अर्थात् मोक्ष धर्म भनिन्छ। यी सबै धर्मलाई एकमुष्टमा भन्नुपर्दा सनातन धर्म, सनातन भनेको हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहिरहन्छ, यो मासिँदैन कहिल्यै पनि। सनातन धर्म परब्रह्म परमात्मालाई प्राप्त गर्ने धर्मलाई सनातन धर्म भनिन्छ।